घरि पानीका मुहान सुक्छ, हिमनदी फुट्छ घरि, तिर्सनै रहने पो हो कि देख्न हिमचुलीमा हिउँको पछ्यौरी। विकराल रूप लिँदै परिवर्तन वायु र जलमा, ताप बढ्यो क्रास बढ्यो पृथ्वी साझा थलमा, ताप बढ्यो क्रास बढ्यो पृथ्वी साझा थलमा। जलवायु परिवर्तन लामो अन्तरालमा भएको तापक्रममा वृद्धि, मौसममा बदलाव, वायु बहावमा प्रभाव अनि वर्षातमा रूपान्तरण, यही नै हो जलवायु परिवर्तन, जुन सानो गाउँ ठाउँको मात्र होइन, सारा संसारको नै जल्दो बल्दो समस्या बनेर खडा भएको छ। हावा, पानी, भूमि, ध्वनि, रेडियोधर्मी गरी यी प्रदूषणका अनेक प्रकार, औद्योगिक र अनाविक क्रान्ति गर्ने स्वार्थी मानवका वातावरण प्रतिकूल स्वभाव, वन जङ्गलको नाश, कल कारखानाबाट निस्किने ती धुवाँ, धुलो र कार्बन डाइअक्साइड जस्ता हरित गृह ग्यासले ढाकिएको आकाश, जसले गर्दैछन् ओजन तहको विनाश र फलस्वरूप भएको विश्वव्यापी उष्णीकरण, यिनैले भित्र्याउँदैछन् आज जलवायु परिवर्तन। यो वातावरणीय समस्याको जन्जालमा आज विकसितदेखि अविकसित सबै राष्ट्र पर्दैछन्। जलवायु परिवर्तनकै परिणामस्वरूप हिमालको हिराको छानामा हिउँको टोपी लागिरहेको देख्न पनि मुस्किल हुन थालिसक्यो। यता हिउँका ढिकाहरू टुक्रिँदैछ अनि हिमताल फुट्दैछ अनि उता यही कारण नदी र समुद्रमा पानीको बहाव बढी टापुका मानव बस्ती डुब्दैछन्। जलवायु परिवर्तनका प्रबल सम्भावनामा पर्ने प्राकृतिक प्रकोप, अल्पवृष्टि, अनावृष्टि, अतिवृष्टिले अहिले ठूलो जनसमुदायलाई नै आक्रान्त बनाइराखेको छ। कठै बराती किसानहरू, न त समयमा वर्षात भइराखेको छ, न त समयमा फूल र फल लाग्दैछन्। कहिले खडेरी त कहिले निरन्तरको ठूलो झरीले सखाप पारेको बालीनालीले ती किसान कति चिन्तित देख्दैछु। सबैमा खाद्य असुरक्षाको भय छ र अनि जैविक विविधतामा अवाञ्छित परिवर्तन आउँदैछ। प्राणी वनस्पतिहरू बदलिँदो वातावरण सहन नसकी लोप भएको भेट्दैछु। यति हुँदै जाँदा प्राकृतिक सन्तुलन नै बिग्रिँदैछ। तिब्बतियन ग्लासियरमा भएको अनुसन्धानमा ग्लासियरमा 28 नयाँ भाइरस रहेको पाइयो। तापक्रम बढ्दै जाँदा यस्ता भाइरस वातावरणमा फैलिने पो हो कि भन्ने कुरा शङ्कात्मक छ। यति समस्या सिर्जित भइरहेको, पृथ्वीलाई नै आगोसरी जलाउने पो हो कि भन्ने भय सिर्जना गरेको जलवायु परिवर्तन मानव सभ्यताको लागि सबैभन्दा ठूलो खतरा हो। जलवायु परिवर्तनले त धरतीको रूप नै कुरूप बनाउँदैछ अनि अब पर्यटनबाट हुने ती आर्थिक उन्नति नखस्केलान् र अम्ल वर्षा अनि दूषित हावापानीले हाम्रा ऐतिहासिक स्थलका रङ पनि फिका फिका पारिदिँदैछन्। उर्वर भूमि मरुभूमिको बगर बन्दैछ, जीवको स्वास्थ्य सङ्कटमा पर्दैछ। तराईमा गर्मी अत्याधिक भई चराचुरुङ्गीका आगमन घट्दैछन्। हिउँदमा पर्ने हिउँ फागुन चैतमा पर्दैछन्। तराईका लामखुट्टे अब त हिमाली भेगतिर पनि लाग्न थालिसकेछन्। धरतीको तापमान वर्षेनी बढेको छ। जलवायु परिवर्तनले विकराल रूप लिँदैछ। अब त एउटै भए कि कतै समयमा सचेत नभए यसैले ठुलो प्रलय ल्याउने त होइन, कतै मानव सभ्यता सकाउने त होइन। त्यसैले अहिले नै सोचौँ, अहिले नै जलवायु परिवर्तन नियन्त्रणका उपाय खोजौँ भन्दै आफ्ना तर्क टुङ्ग्याउन चाहन्छु। धन्यवाद।